नमस्कार, म मेनुका श्रेष्ठ। पछिल्ला विकसित राजनीतिक घटनाक्रमका थप अपडेटसहित हामी पुनः उपस्थित भएका छौँ। आफूसँग जादुमय नम्बर छ भन्दै सत्तामा ढुक्क भइरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नम्बर यति बेला फेल खाएको छ। प्रधानमन्त्री प्रचण्डको 32 नम्बरलाई परास्त गर्ने गरी कङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच हिजो मध्यरातमा लिखित रूपमा सहमति भएपछि सत्ता विघटन सङ्घारमा पुगेको छ। अब आलोपालो सहमति अनुसार एमाले अध्यक्ष ओली 1.5 वर्षका लागि प्रधानमन्त्री बन्ने सहमति भएको छ भने त्यसपछि निर्वाचन अघिसम्म देउवाले सत्ताको नेतृत्व सम्हाल्नुहुनेछ। र यस्तै प्रदेशको मामिलामा पनि 7वटा प्रदेशमध्ये 3वटा कङ्ग्रेसले लिने, जसमा 3वटा एमाले लिने र मधेस प्रदेश भने साना दल अर्थात् मधेस केन्द्रित दलहरूलाई दिने भन्ने खालको सहमति जुटेको छ। पछिल्लो राजनीतिक घटनाक्रमपछि आज सबै दलहरूले सचिवालयदेखि पदाधिकारी बैठकसम्म बोलाए। कङ्ग्रेस एमाले सहितको समीकरणपछि अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिएर नयाँ समीकरणका लागि मार्ग प्रशस्त गर्नुहोला भन्ने अनुमानका बीच त्यसो नभएर संसदको सामना गर्नुहुनेछ। उहाँले संसदमा मैले विश्वासको मत लिन्छु भन्नुभएको छ। आज बिहानको पदाधिकारी बैठकपछि पार्टीको बैठक लगत्तै प्रधानमन्त्री प्रचण्ड यति बेला भने राष्ट्रपति भवन शीतल निवास राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न पुग्नु भएको छ। आफ्ना अबको रणनीतिबारे जानकारी गराउन र दलहरूको बहुमत सहितको हस्ताक्षर आए के गर्ने अर्थात् राष्ट्रपतिलाई नलिनका लागि पनि प्रधानमन्त्रीले आग्रह गर्न शीतल निवास पुग्नु भएको अनुमान लगाइएको छ। यद्यपि आधिकारिक कुरा के भयो भन्ने थप जानकारी पनि आउन बाँकी नै रहेको छ। यता सत्ता समीकरणमा आएको उथल पुथलसँगै आज बिहान 9:30 बजे राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सचिवालय बैठक पनि बस्यो, जहाँ रासोपाले अब कङ्ग्रेस एमाले समीकरणको सरकारमा सहभागी नहुने निर्णय गरिसकेको छ। रासोपामा केही दिन अघि मात्रै पनि सरकारमा बस्ने या त छोड्ने भन्ने विषयले विवाद नै सिर्जना भएको थियो। महामन्त्री डाक्टर मुकुल ढकालको प्रतिवेदनले जहाँ अहिले कङ्ग्रेस र एमाले मिलेर रासोपालाई सत्ताबाट आफै हट्न बाध्य पारिदिएपछि पार्टीभित्रको विवाद केही मत्थर भए पनि सत्ताका लागि सधैँ भोगिरहेका सभापति तथा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने लगायतमा भने छटपटी छाएको छ। आजको बैठकपछि जहाँ सभापति लामिछानेले सुशासन दबाउन यो समीकरण बनेको भन्दै यो समीकरणले अब के गर्छ भन्दै चुनौती पनि दिएका छन्।
यो सत्ता समीकरण फेरिएको छ, भन्न चाहनुहुन्छ?
के भन्नुहुन्छ?
अब यो रातारात जे भएको छ केही भन्नै पर्ने छैन, सबै कुरा स्पष्ट पाइसकेको छ, तपाईँले देखिहाल्नु भएको छ। जुन ढङ्गले सरकार अगाडि बढेको थियो, तपाईँहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो, अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले? अनि यो बेचैनीको अर्को के अर्थ होला त? यसको के अर्थ होला? एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आएको, यो संविधान जोगाउन खोजेको कसलाई जोगाउन खोजेको यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो नि। तर ठिक छ, अहिले मलाई केही पनि भन्नु छैन। अब यसको संवैधानिक प्रक्रियाहरू सुरु होला, त्यस पछाडि अरू गर्ने कुराहरू छँदैछ। त्यस कारणले अहिले म यति नै भन्न चाहन्छु कि जुन ढङ्गले एउटा ठुला राजनीतिक दलहरू एउटा लोकतन्त्रका लागि पनि के हुन्छ भने प्रतिपक्ष बलियो प्रतिपक्ष सङ्ख्याका हिसाबले हुनुपर्छ भन्ने एउटा सर्वमान्य एउटा सिद्धान्त छ। जस्तो अवस्था छ हो, विषम परिस्थितिमा राजनीतिक अवस्थामा चाहिँ एउटा संविधान निर्माण गर्ने अवस्था होला अथवा ठुला राजनीतिक घटनाहरू भए, कुनै स्टेटमा इमर्जेन्सीको कुराहरू आयो, त्यतिखेर सबै राजनीतिक दलहरू मिल्ने त्यसको एउटा प्रक्रिया छ, त्यसको तरिका हुन्छ होला, त्यो हुन्छ होला। आज के सङ्कट आइलाग्यो? सङ्कट के आयो थाहा पाउनु म? केही सङ्कट आइलाग्यो भने के सङ्कट आउँदै थियो अहिले? अहिले सुशासनका लागि केही मानिसहरू पक्राउ परे, के सङ्कट यो देशलाई आउन लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको सङ्कट थियो?
तपाईँ नै हिजोसम्म ढुक्क हुनुहुन्थ्यो गृहमन्त्रीज्यू, तपाईँ नै ढुक्क हुनुहुन्थ्यो।
कसलाई जोगाउन खोज्या यो? कसलाई जोगाउनको निमित्त यो रातारात परिवर्तन भयो होला? यति पनि बुझ्न सकिँदैन र त्यस कारण नेपाली जनताले राम्रोसँग बुझेको छन् जस्तो लाग्छ।
सहकारी प्रकरण र त्यसपछि संसदमा सभापति लामिछानेलाई अर्थात् गृहमन्त्रीलाई हटाउन कङ्ग्रेसले गरेको निरन्तरको पहललाई छिचोल्दै त्यसको सामना गर्दै भर्खरै 3-4 दिन अघि मात्रै गृहमन्त्रीले जस्तो भुटानी शरणार्थी प्रकरणको फाइल खोल्न त्यसमाथि थप अनुसन्धान गर्न थाल्नु भएको थियो। त्यसपछि हिजो मात्रै सुन प्रकरणमा 60 केजी सुन प्रकरणमा लगभग 20 जना पक्राउ परेका छन् र यो सुन प्रकरण पनि उहाँले थप अनुसन्धान, सुन प्रकरणमा पनि थप अनुसन्धान अघि बढाइरहनु भएको थियो। तर अनुसन्धान एकदम तदारुकता साथ, तत्परताका साथ गृहमन्त्रीले आफ्नो ढङ्गले अगाडि बढाइरहँदा पनि एकाएक सत्तामा उथलपुथल आएको छ, सत्ता समीकरण फेरबदल भएको छ। यसअघि आज बिहान बसेको माओवादीको पदाधिकारी बैठकले पनि प्रधानमन्त्रीले राजीनामा नदिने बरु विश्वासको मत लिने निर्णय गरेको छ। बैठकपछि कङ्ग्रेस एमाले सत्ता समीकरणले संविधान संशोधन गर्ने सहमति गरेर 2047 सालको संविधान बिउत्याउने षड्यन्त्र गरेको भन्दै माओवादीका पदाधिकारी सदस्यहरूले पनि आपत्ति जनाएका छन्।
अब बैठकमा सम्माननीय प्रधानमन्त्रीले राजीनामा नदिने, विश्वासको मतको रूपमा तयार रहने, किनभने हामीलाई एक महिना बाँकी नै रहन्छ, प्रतिवाद गर्ने यो सहज स्वाभाविक छैन। रातारात भएको सहमति कसरी भयो, किन भयो? अब खास गरी प्रधानमन्त्रीसँग पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्षले हिजो 4 घन्टा एक थरी कुरा गर्नुभयो, बेलुका चाहिँ अर्को थरी सहमति भयो, जस्ताको जस्तै भनिदिएको भए हुन्थ्यो। प्रधानमन्त्रीको निम्ति यो अहिलेको बहालवाला प्रधानमन्त्री सम्माननीय प्रचण्ड बसिरहनुपर्छ भन्ने केही थिएन। यदि सहमति हो भने जस्ताको तस्तै भन्नुहोस् भनेर 2 दिनसम्म लगातार उहाँले भन्नुभयो। केही पनि भएको छैन भने लगातार केही पनि भएको छैन, हामी मिलेर जाने हो, हामी त चाहिँ धेरै परसम्म मिलेर जाने हो भनिरहेको स्थितिमा अब राति जो प्रकारको सहमति भयो त्यो सहमतिले एक प्रकारको राजनीतिमा यो खास गरी एकातिर एक थोक भन्ने अर्कोतिर अर्को थोक गर्ने कुरा भएको सहजै अनुमान गर्न सकिन्छ। अब प्रधानमन्त्रीले के गर्ने त भन्दा प्रधानमन्त्रीले गलेर छोड्ने कुरा भयो। गणित चाहिँ सो गर्न जाने, संसद पेश गर्ने र संसद पेश गरेर विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ। हामी पार्टीको तर्फबाट पनि सबैले एकमतले चाहिँ विश्वासको मतको सामना गर्ने र विभिन्न पक्षहरूसँग कुराकानी गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि, कङ्ग्रेससँग पनि, स्वयं एमालेका अहिले सहमति भए पनि विभिन्न पक्षहरूसँग पनि कुराकानी गर्ने र अगाडि बढ्ने भन्ने कुरा भएको छ।
हाम्रो पदाधिकारीको बैठकमा सम्माननीय प्रधानमन्त्री एवं हाम्रो पार्टीका अध्यक्षले अहिलेसम्म विकसित घटनाक्रमको बारेमा संक्षिप्त ब्रिफिङ गर्नुभयो र त्यो चाहिँ अहिले प्रारम्भिक मात्रै चाहिँ ब्रिफिङ भएको छ। घटनाक्रमहरूलाई अझै हेर्नु छ र हामीलाई चाहिँ के लागेको छ भने यो अप्रत्याशित रूपमा जुन खालको चाहिँ घटनाक्रमहरू अगाडि आएका छन् यो चाहिँ त्यति स्वाभाविक, त्यति यो संवैधानिक मूल्य मान्यता र लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएर आए जस्तो लाग्दैन। पहिलो कुरा त अब देशका फर्स्ट सेकेन्ड पार्टी मिलेर बन्ने भन्ने कुरा नै यो प्राकृतिक जस्तो लाग्दैन। अर्को चाहिँ जो चाहिँ बाहिर कुरा आइरहेको छ यो संविधान संशोधनसम्मका कुरा, संविधान संशोधनमा पनि समानुपातिका विषयमा जो नै हाम्रो संविधानको सबैभन्दा महत्त्वपूर्ण कुरा अनि अन्य कुराहरू पनि त्यो अग्रगमनतिर भन्दा त्यो पश्चगमनतिर जाने खालको चाहिँ जो सङ्केतहरू देखा परेको छ यो चाहिँ बेठिक छ भन्ने हामीलाई लागेको छ। यो यात्रा अग्रगमनतिर परिलक्षित भएको जस्तो हामीले महसुस गरेका छैनौँ।
हिजो बोलाइएको पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा कङ्ग्रेस सभापति शेरबहादुर देउवाले भन्नुभएको थियो कि एमालेसँगको सम्बन्ध सकारात्मक छ। त्यस पछाडि उहाँले नयाँ समीकरणको बारेमा खासै केही पनि बोल्न चाहनु भएको थिएन। लगत्तै आज पुनः उहाँले पदाधिकारीको बैठक बोलाउनु भएको थियो र आजको पदाधिकारी बैठकले पनि कङ्ग्रेस र एमालेको सहमतिमा राष्ट्रिय सहमतिको नयाँ सरकार गठन हुने भन्ने पदाधिकारी बैठकमा जानकारी दिइयो। र आज कङ्ग्रेस सभापति देउवाको निवास बुढा नीलकण्ठमा बसेको पार्टी पदाधिकारी बैठकपछि पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले संविधान सहितका मुद्दाहरूलाई केन्द्रित गरेर सरकार निर्माणमा सहभागी भएको बताउनु भएको छ।
अहिले भर्खर हाम्रो पार्टीको पदाधिकारी, पूर्व पदाधिकारीहरूको बैठक सभापतिज्यूको उपस्थितिमा उहाँको नेतृत्वमा भयो। र मूलत मैले हिजो पनि भनेको थिएँ, जुन देशको महत्त्वपूर्ण मुद्दाहरू छन्, संविधानको विषयहरू छ, यी तमाम मुद्दाहरूलाई केन्द्रित गरेर मात्रै हामी यो सरकार निर्माणको कुरामा संलग्न हुन्छौँ। खालि सत्तामा जानको लागि मात्रै हामी यो समझदारी गर्दैनौँ भनेर चाहिँ भनेका थिएँ। अन्ततोगत्वा हामीले महत्त्वपूर्ण मुद्दाहरूलाई जुन आम जनताको चासो र चिन्ताको विषय छ, सरोकारको विषय छ, त्यसलाई केन्द्रबिन्दुमा राखेर एउटा समझदारी एमाले पार्टीसँग हिजो भएको छ। र त्यो समझदारीमा मूलभूत रूपमा स्थायित्वको जुन समस्या छ, आम जनता पनि त्यसबाट चिन्तित छन्। त्यसले आर्थिक स्थिति सुध्रिनलाई अप्ठ्यारो पारिराखेको छ, सुशासन सुनिश्चित गर्नलाई अप्ठ्यारो पारिराखेको छ र अन्यलको परिस्थिति सिर्जना गरिराखेको छ। त्यसो हुनाले त्यो एउटा महत्त्वपूर्ण कारण त्यो आधार बनाएको छौँ हामीले समझदारीमा। त्यो सँगसँगै अर्को महत्त्वपूर्ण कारण त्यो स्थिरतासँग पनि जोडिया छ, लोकतन्त्रलाई अझ घनीभूत बनाएर लाने कुरामा पनि जोडिया छ कि यो संविधानमा जुन अहिलेसम्मको समीक्षाबाट अहिलेसम्म जुन हाम्रो अनुभव रह्यो, यो संविधान निर्माणपछिको अनुभव रह्यो, त्यसलाई मध्यनजर राखेर संविधानमा आवश्यक संशोधनका लागि पनि एउटा राष्ट्रिय सहमति निर्माण गर्ने र त्यो प्रक्रियालाई पनि अगाडि बढाउने र जुन आर्थिक स्थिति छ, आर्थिक शिथिलता छ, विकास निर्माणमा देखिएको अन्यल को स्थिति छ।
अन्तत बालकोटले बुढा नीलकण्ठलाई आश्रय दिएपछि बालुवाटारबाट प्रधानमन्त्री प्रचण्ड रिङ आउट हुने भएका छन्। यस सम्बन्धी सन्तोष विके थापाले तयार पारेको यो रिपोर्ट।
अन्तत बालकोटले बुढा नीलकण्ठलाई आश्रय दिएपछि बालुवाटारबाट प्रचण्ड रिङ आउट हुने भएका छन्। अब केही चमत्कार नभए बालकोटबाट ओली बालुवाटार सर्ने र प्रचण्ड त्यहाँबाट खुमलटारको पुरानै डेरामा फर्किने निश्चित भएको छ। आफूसँग जादुमय नम्बर छ भन्दै सत्तामा छिर्के दाउ हानिरहेका प्रचण्डको नम्बर यति बेला फेल खाएको छ। प्रचण्डको 32 नम्बरलाई परास्त गर्ने गरी कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच लिखित रूपमै मध्यरातमा सहमति भएपछि अब आलो पालो सहमति अनुसार एमाले अध्यक्ष ओली 1.5 वर्षका लागि प्रधानमन्त्री बन्नेछन्। सोमबार सत्ता समीकरणका लागि बालुवाटारदेखि चपली हाइटसम्म के के भयो? बिहान 9 बजे बालुवाटारमा भेट। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच 1.5 घण्टा वार्ता भयो। ओलीका असन्तुष्टि सम्बोधन गर्न प्रचण्ड भगीरथ प्रयासमा थिए, तर ओलीले शुभ सङ्केत दिएनन्। ओलीले चाहे प्रचण्ड प्रधानमन्त्री छोड्न तयार थिए, तर ओलीले प्रधानमन्त्री भन्दा पनि एजेन्डामा असन्तुष्टि जनाए। अपराह्न 3 बजे कंग्रेस पदाधिकारी बैठक। ओलीसँग संवाद भएको र सम्बन्ध सुमधुर बनेको देउबाले पदाधिकारीलाई जानकारी दिए। यसबारे गरिएका अनुमान स्वाभाविक रहेको देउबाको टिप्पणी थियो। चिया गफ भएको र सम्बन्ध सुधारको सङ्केत देखिएको भन्दै आश्वस्त पारेका थिए। अपराह्न 4 बजे चौधरीको भेवान्तामा मस्यौदा। एमाले महासचिव शङ्कर पोखरेल र कंग्रेस प्रमुख सचेतक रमेश लेखक बीच ललितपुरको झम्सिखेल स्थित चौधरी समूहको होटल भेवन्तामा भेटघाट भयो। संविधान संशोधन सहितको एजेन्डामा राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति पत्रको मस्यौदा तयार गरियो। अपराह्न 4 बजे मन्त्री परिषद बैठक। ओलीको चासो सम्बोधन गर्न भन्दै सेवन अध्यक्ष नियुक्तिको प्रक्रिया फेरि अगाडि बढाउन पुरानै समिति जगाउने निर्णय भयो। गठबन्धन र सरकार तलमाथि केही नहुने भन्दै ढुक्क हुन मन्त्रीलाई प्रधानमन्त्री प्रचण्डले ब्रिफिङ गरे। मिडिया ट्रायल भएको सञ्चार मन्त्री रेखा शर्माले आरोप लगाइन्। अपराह्न 4:30 बजे ओली देउबा संक्षिप्त भेट। बबरमहल स्थित एक घरमा कंग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता भयो। सहमतिको मस्यौदा बनाएर सोमबार नै हस्ताक्षर गर्ने सहमति त्यही बन्यो। अपराह्न 5 बजे संसदमा ओली। संसदमा पुगेका एमाले अध्यक्ष ओलीलाई सञ्चारकर्मीहरूले प्रश्न सोधे, प्रधानमन्त्रीको शपथ कहिले लिनुहुन्छ? ओलीको जवाब आयो, यो वर्ष त त्यस्तो लाग्दैन मलाई। तर ओलीले प्रसन्न मुद्रामा सङ्केत गरेका थिए।
तपाईँ प्रधानमन्त्री बन्नुहुन्न यो वर्ष?
यो वर्ष भन्ने जस्तो लाग्दैन खै।
होइन, पुरै व्यापक चर्चा छ त, देश र जनताले तपाईँलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छ, के छ?
राम्रो कुरा।
साँझ 6 बजे माओवादी पदाधिकारी बैठक। प्रधानमन्त्री प्रचण्ड र माओवादीका पदाधिकारी बीच छलफल भयो। सत्ता गठबन्धन आगामी निर्वाचनसम्म रहने, निर्वाचनमा एमालेसँग तालमेल गर्ने र निर्वाचनपछि कम्युनिस्ट एकता गर्ने योजना रहेको प्रचण्डले ब्रिफिङ गरे।
राति 9 बजे देउबा र ओली सहकर्मीसँग। राति 9 बजे कङ्ग्रेस सभापति देउबाको बुढा नीलकण्ठ स्थित निवासमा कङ्ग्रेसका नेताहरूबीच छलफल चल्यो। उता एमालेका मन्त्री तथा सचिवालय सदस्यहरू ओली निवास बालकोटमा थिए। कङ्ग्रेससँगको सम्भाव्य सत्ता सहकार्यबारे आएका समाचारमाथि मन्त्री तथा नेताहरूको जिज्ञासा थियो। छलफल चले पनि आफू यही सरकार अघि बढाउन सकारात्मक रहेको ओलीको जवाब आयो। उपाध्यक्ष विष्णु पौडेल र उपप्रधान तथा भौतिक योजना मन्त्री रघुवीर महासेठ त्यहाँबाट घर फर्किए। राति 11 बजे निवासबाट निस्किए ओली देउबा। एमाले महासचिव शङ्कर पोखरेललाई लिएर अध्यक्ष ओली महाराजगञ्ज पुगे। बाँसबारी हुँदै चप्पली हाइटतर्फ प्रस्थान गरे। उद्यमी रामेश्वर थापाको निवासमा कङ्ग्रेस सभापति शेरबहादुर देउबा सहकर्मी नेताहरू रमेश लेखक र ज्ञानेन्द्र बहादुर कार्की सहित पर्खिरहेका थिए। राति 12:15 बजे चपली हाइटमा सहमति। मध्यराति 12:15मा राष्ट्रिय राजनीतिमा भुइँचालो जाने गरी गर्ल्याम्म भएको आवाज आयो। अर्थात् प्रचण्डको सरकार ढालेर कङ्ग्रेस एमालेको सरकार बन्ने सहमति बन्यो। एमाले महासचिव शङ्कर पोखरेल र कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले तयार पारेको सहमति पत्रमा मध्यराति 12:15मा हस्ताक्षर गरियो। सहमति अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको राष्ट्रिय सहमतिको सरकार बनाउने, 1.5 वर्षपछि देउबालाई पालो दिने, राष्ट्रिय सहमतिको सरकार भएकाले सकेसम्म सबै दललाई सहभागी हुन आमन्त्रण गर्ने र निर्वाचन प्रणाली सुधार लगायतका विषयमा संविधान संशोधन गर्ने समझदारी बन्यो। देशमा सुशासन कायम गरी समृद्धतर्फ अघि बढ्ने यो सहमति पत्रमा कङ्ग्रेसका तर्फबाट सभापति शेरबहादुर देउबा र एमालेका तर्फबाट अध्यक्ष केपी शर्मा ओलीले हस्ताक्षर गरेका छन्।
नयाँ सत्ता समीकरण पछिका विकसित घटनाक्रम लिएर पुनः हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।